सर्वप्रथम मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन। आज म तपाईहरूलाई काठमाडौँको एक ऐतिहासिक, धार्मिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थल बालाजु बाइसधाराको दृश्य अवलोकन गराउँदैछु। बालाजु बाइसधारा काठमाडौँ उपत्यकाको उत्तर पश्चिम भागमा काठमाडौँ महानगरपालिका 16 मा अवस्थित छ। यो स्थान त्रिशुली मार्गको छेउमा रानीबारी तथा बाइपास नजिकै पर्दछ। यहाँबाट स्वयम्भूनाथ तथा रानीवन पनि नजिकै पर्दछ। बालाजु बाइसधारा करिब 58 रोपनी क्षेत्रफलमा फैलिएको छ। यहाँको बगैँचा, सिँचाइ प्रणाली र वनस्पति सँगसँगै ऐतिहासिक संरचनाले गर्दा यस स्थानले सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेको छ। बाइसधारा अर्थात् 22वटा धाराहरूको निर्माण सन् 1769तिर राजा प्रताप मल्लका पालामा गरिएको मानिन्छ। तर आधुनिक स्वरूपमा पुनर्निर्माण र विस्तार 1950तिर राणा प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाको पालामा गरिएको हो। यहाँ 22वटा ढुङ्गे धाराहरू छन्, जसबाट चिसो शुद्ध पानी लगातार बगिरहन्छ। यस पानीलाई धार्मिक दृष्टिकोणले पवित्र मानिन्छ र विशेष गरी जनै पूर्णिमा तथा अन्य धार्मिक अवसरमा यहाँ स्नान गर्न आउनेहरूको भिड लाग्दछ। बालाजु बाइसधारा अहिले एक रमणीय पिकनिक स्पट, परिवारसँग घुम्न जाने स्थान र ध्यान तथा योग अभ्यास गर्ने क्षेत्रको रूपमा लोकप्रिय छ। यहाँको हरियाली, पानीको कलकल आवाज र पुराना स्मारकहरूले पर्यटकलाई आकर्षित गर्दछ। यहाँ बुद्धको ठुलो मूर्ति, रानीवनको बाटो हुँदै नागार्जुन राष्ट्रिय निकुञ्ज छिर्ने गेट अनि राणाकालीन भवनहरू पनि देख्न सकिन्छ। यो केवल धाराहरूको स्थान मात्र होइन, यो त नेपालको वास्तुकला, संस्कृति, धार्मिक आस्था र प्रकृति प्रेमको एक अद्भुत मिश्रण हो। यदि तपाईँ यस च्यानलबाट पहिलो पटक भिडियो हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले बनाउने अन्य भिडियोहरू पहिलो पटक तपाईँ कहाँ पुगोस्।
देखिन्छ माछा?
गोल्ड फिस होइन, गोल्डन फिस चाहिँ हो, गोल्ड फिस त होइन।
दामी रहेछ नि त है। 22 धारा चाहिँ माथि छ,
होइन, बाँसुरीटा धारा हो त्यहाँ लस्कर छ।
लस्करै छ
यहाँनिर यी बेबी झुन थुप्रो माछा।
माछा त। आहा सेतो है, आहा यो त ठुलो पनि रहेछ एउटा, जिउबाट खिचौँ त।
पानी धमिलो। हेर न बेबी, त्यो माछा आधी अड्किरहेको छ त्यहाँ। आऊ बेबी। Hello hello.
कति राम्रो देखिँदैछ है
हो त,
क्यामेरामा कस्तो।
आऊ छिटो ल जाऊँ, दाइलाई फलो गर्दै। माछा मरेछ ऊ त्यहाँ पल्टे। आऊ अहिले पछि, अहिले पछि। ल अब चाहिँ त पछाडि आइदियो, यता फोटो खिचिरह। पोज नि खतरा खतरा सिकाउँछ मलाई।
अहिले तपाईँको पछि ल जम्प गरेर हाल्नु। के गर्दैन, के गर्दैन। अहिले त्यस्तो गऱ्यो भने चाहिँ टोक्छ। कहाँ नि कुकुरलाई जिस्काएर, कुकुर आफै हिँडिरहेको बेला त्यसरी जिस्काउँछ अनि गरिहाल्छ। के हाल्नु धारामा पानी हुने।
पानी चाहिँ माले 22 धारामा सर पानी भए कति राम्रो हुन्थ्यो। यहाँ त यस्तो संरक्षण गर्नुपर्ने के अरे।
गर्छु।
त्यस्तो चाहिँ साह्रो नभन्नु हौ, ट्याक पथाउँछु गएर लिनु त्यो माटो।